एउटा कुरा मलाई अचम्म लागेको छ कि कस्तो भन्दा होइन, दसैँ आयो दसैँ जस्तो लागेको थिएन कि, साँच्चै नै घटा स्थापना आयो होइन, दसैँ आएको हो कि होइन कन्फ्युज भइरहेको थिएँ म। र विशेष गरी हामी दुईजना कन्फ्युज भएको अवस्था थियो। र बलिदानको लगायत अरू चलचित्रहरूको पनि एडभान्स बुकिङ खुल्यो, खुलिसकेपछि सबै रातो देखिसकेपछि अब दसैँ आएको फिल भएको छ। साँच्चै नै होइन, यति धमाका बुकिङ भएको छ कि, यति धमाका बुकिङ भएको छ कि बुकिङ समेत डराउने अवस्था प्रष्ट देखिएको छ। तर कुन फिल्मको तीन तीनवटा फिल्म छन्, तीन तीनवटै बाघ छन्। अब तीन तीनवटा बाघहरू सिङ्गल सिङ्गल भिड्दाखेरि कसले बाजी मार्ला त, को असली सिकन्दर, यो चाहिँ सबैजनाको चासोको विषय रहेको छ। कस्तो छ एडभान्स बुकिङ सो कति पाएको छ, सबै ठाउँको हेर्न सक्दैनौँ, तर नेपालको सबैभन्दा ठुलो मल्टिप्लेक्स चेनकेफेक्सको धमाका कस्तो छ, तीनवटै फिल्मको एडभान्स बुकिङको भिडियो लिएर हामी तपाईँको सामने आइसकेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर.
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र माइती घरको एडभान्स बुकिङको बारेमा है।
Okay sir,
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र माइती घरको एडभान्स बुकिङको बारेमा है।
okay sir.
माइती घर साँच्चै नै होइन, यो वर्षमा होइन एउटा धमाकेदार फिल्म हेर्नका लागि कसैले प्रतीक्षा गरेका छन् भने त्यो माइती घर, त्यो पनि फ्यामिली प्याक मुभी। तपाईँलाई के लाग्छ माइती घरको धमाका कस्तो होला ल भन्नुहोस्?
अब यस्तो छ सर, माइती घरको विषयमा चर्चा गर्ने हो भने एकदमै बबाल अर्ग्यानिक मुभी हो माइती घर, यसमा कुनै पनि दुई मत छैन। प्रकाश सपुत, त्यसपछि यता चाहिँ धीरज मगर, उपासना सिंह ठकुरी जस्ता कलाकारहरू भइसकेपछि यो फिल्म कडा छ। ट्रेलर पनि कडा थियो, गीत पनि कडा थियो, फिल्म पनि कडा हुन्छ भन्ने सम्भावना छ। तर तुलनात्मक रूपमा चलचित्र माइती घरको सो चाहिँ यता बलिदानको भन्दा अलिकति कम देखिएको छ है।
कम होइन, तपाईँको आकाश जमिनकै फरक देखियो नि सर, डबलकै फरक रहेछ नि।
हो, फरक देखिएको छ। लगभग मैले बिहान गनेको थिएँ यसको सोहरू चाहिँ गन्दाखेरि चाहिँ 96वटा सो चाहिँ माइती घरले पाएको थियो है। अब बलिदानले कति पाएको थियो अहिले एकचोटि बलिदानको बेलामा हामी चर्चा गरौँला। 96वटा सो चाहिँ माइती घरले मल्टिप्लेक्सहरूमा पाएको थियो। अब यसको एडभान्स बुकिङको अवस्था कस्तो छ एकचोटि त्यसलाई हेरौँ है त।
ल देखाउनुहोस्, दुधका दुध पानीका पानी बनाउनुहोस् के सर, दुध पानी, दुध एकतिर पानी एकतिर बनाउनुहोस् है, पक्का हो नि?
ओके सर, okay sir, okay. दुध एकातिर पानी एकातिर भएन भने दुध र तर एकातिर।
ल छुट्याउनुहोस्।
ल सर, ल हेर्नुहोस् है, माइती घरको अब हेर्न सुरु गरौँ है त। क्युएफएक्समा माइती घरको अलिकति सो चाहिँ जस ठिक ठिकै छ, बलिदानको जस्तो अलिकति बबाल छैन। बलिदानको कस्तो छ अहिले हामी हेरौँला, तर पनि ठिकै छ। 4वटा सो पाएको रहेछ भक्तपुरमा। त्यो एक लाइन रातो प्रायः जुन फिल्म पनि हुन्छ, खासै बुकिङ देखेको छैन, अलिअलि भनेको त अब अलिअलि नि के भन्ने सर है, खासै छैन यार।
हुन्छ, यस्तो हो नि त सर, फिल्म आउनु अझै कति दिन बाँकी छ?
त्यो त मैले बुझेँ। विशेष गरी ऊ
आइसक्यो के रातो। यानि माइती घरलाई पनि तपाईँहरूले चाहन्छन् सोच्दै हुनुहुन्छ भने तपाईँले ठुलो भुल गर्दै हुनुहुन्छ, बुझ्नुभयो नि।
हो एकदमै सेतो
रोहित अधिकारी नाम नै काफी छ यार धमाका मचाउनका लागि यार।
होइन, यहाँ टेलरले भ्यूमा त जितेको हो, अब कमाइमा के गर्छ त्यो चाहिँ हेर्न बाँकी नै छ, बक्स अफिसको धमाकामा के गर्छ त्यो त हेर्न बाँकी नै छ, कन्टेन्ट कसको बबाल छ भन्ने कुरा मात्रै हो होइन।
हो कन्टेन्ट के
तर सो चाहिँ जस यसले पनि राम्रै पाउने देखिएको छ है। हेर्नुहोस् त, जस एउटा दुइटा त त्यसरी दिएको त छैन नि, तिन चारवटा त दिएकै छ होइन प्रायः, अझै बढ्छ हो।
भवाले पाएको छ नि सो त, कहाँ त्यस्तो हो नि, अझै बढ्छ सबै ठाउँमा, अझै कहाँ खुलेको त नि।
यी एक लाइन देखियो एक ठाउँमा होइन, यी यहाँ पनि देखियो एक लाइन। ऊ के हो बब्लु, ओइ के हो सर,
बवाल, आँधी, तुफान,
रातो
रातो,
रेड कलर, व्हाइट कलर, सेतो।
सेतो
तर जे भए पनि होइन, आज 9 गते हो, 9 गते नै यत्रो धेरै सो पाएर यसरी बुकिङ हुनु भनेको त धेरै बवाल हो नि यार।
हो यार। हामीले सोचेकै थिएनौँ यार, एडभान्स बुकिङ नै 10-11 भन्दा त खुल्दैन होला भन्ने थियौँ यार, होइन र?
10-11तिर खुल्छ होला भनेको त
8मै बुकिङ खोलिदिरह, त्यही पनि हाउसफुल पुरै।
हो कतिपय ठाउँमा त है। हेर्नुहोस् त, बुटोलमा पनि ठिक ठिकै देख्यो, दुईवटा सो पाएको रहेछ। अब हेरौँ है त माइती घरको कस्तो छ अवस्था। नेपालगञ्जमा हेर्नुहोस्, 3टा सो पाएको रहेछ माइती घरले।
बागेश्वरीमा 3टा रहेछ है, यस ठिकै हो है, यो पनि एकदम नराम्रो भन्न मिल्दैन। त्यस माइती घरले पनि होइन तगडा एकदम मुकाबला गर्न सक्ने क्षमता चाहिँ देखियो कि 100% हुन्छ नि हिँड्छ सर।
माइती घर पनि जस हिट हुनुपर्छ, फिल्म हिट हुनुपर्छ कि हिट हुनुपर्छ, फलप खाना चाहिँ हुँदैन कि, त्यति हो मेरो कुरो।
यहाँ कुरो ब्लकबस्टरको छ के, कहाँ तपाईँ यार फ्लपको कुरो नगर्नुहोस् न, नामै ननिलिस् के त्यो त।
बोरामै पैसा सोर्न त अलिक गाह्रै होला जस्तो लाग्छ माइती घरलाई, तर पनि फ्लप चाहिँ हुनु हुँदैन, हिट चाहिँ हुनुपर्छ।
100% ब्लकबस्टर हुन्छ फिल्म।
ब्लकबस्टर हुनु पर्ने चाहिँ हो हुन त, तर अब
अहिलेसम्म रोहित अधिकारीले होइन निराश बनाएका छैनन् यार कहिले पनि यार।
यार उनको फिल्म प्रायः मलाई त्यो रोहित अधिकारी भनेपछि फेरि आश लाग्छ है।
रोहित अधिकारीको नामले नै हेर्नमा लाग्छ कि मलाई, बरु माग्ने हुन् या नहुन् मलाई मतलब भएन होइन, रोहित अधिकारीको नाम नै काफी छ कि।
हो, फर्की फर्कीको बेलामा पनि होइन राम्रो फिल्म ल्याएका उनीहरूले फर्की फर्की।
दीपक राजलाई पनि हिरो बनाएको कसले भन्दा रोहितले हो यार।
रोहित अधिकारीले हिरो बनाएको,
आज होइन दीपक राज जहाँ छन् रोहित अधिकारीकै कारणले गर्दा हो।
दीपक राज गिरीले गुरु मान्दा हुन्छ कि रोहित अधिकारीले।
होइन, सपोर्ट गर्छ नि त त्योहरू बेला बेलामा चर्चा।
हो ठिक छ। वान के हो सर, बिर्तामोडमा जम्मै एउटा सो
अब के भन्दा नि कुनै कुनै ठाउँमा त्यस्तै छ होइन र, बुकिङ बढेपछि सो पनि बढ्छ के।
होइन, एउटा सो चाहिँ अहिले दिनु भएन है, यसो तिनवटासम्म दिनुपर्छ यार माइती घरलाई पनि, जे भए पनि होइन। एउटा चाहिँ कमेडी, रोमान्स, सोसियल ड्रामा सबै कुरा मिक्सअप भएको मुभी छ होइन। फ्यामिली मुभी भनेको यो हो नि त, जे भए पनि होइन। वीरगन्जमा हेर्नुहोस् त तिनवटा सो रहेछ, तिनवटा सो ठिकै छ, जस राम्रै छ। सयो ल हेर्नुहोस् पोखरामा हेरौँ है त, पोखरामा तिनवटा सो छ। जे होस् अब यो स्थिति हेर्दाखेरि रिलिजको पहिलो दिनमा अब यसरी बढ्यो भने सो थपिँदै गयो होइन, यसरी नै बुकिङहरू पनि बढ्दै गयो भने चाहिँ लगभग लगभग 1.5-2 करोडभन्दा माथि चाहिँ कमाउनु पर्ने हो भन्ने चाहिँ मेरो विचार हो सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र हरिबहादुरको जुत्ताको एडभान्स बुकिङको बारेमा है।
ओके सर,
हरिबहादुरको जुत्ता, अब हरिबहादुरको जुत्ता भनेपछि होइन हरिवंश आचार्य नाम नै काफी छ धमाका मचाउनका लागि।
हो सर हो।
के भइरहेको छ त? धमाका होला त साँच्चै नै?
हरिबहादुरको जुत्ता कमेडी फिल्म, राजनीतिक विषय, सामाजिक विषय, पारिवारिक विषय, ओहो हरिबहादुर उनको फेरि यो लेगेसी हो नि त, उनको यो लेगेसी हो कि उनले यही गरेर नै उनले चाहिँ एउटा चाहिँ कमेडी जगत हल्लाएका हुन् नि त। उनको त्यो ओरिजिनल स्वरूप फेरि देख्न पाइने भइएको छ। अब प्रायः जसो फिल्म क्षेत्रमा आउँदाखेरि उनलाई यो लुक्समा देख्न सकिएको थिएन। अब जस्तै महापुरुषहरू यतातिर त उनी सेन्टिमेन्टल रोलमा थिए नि त, उनी यस्तो टाइप कमेडीमा खासै फिल्महरूमा देखिएका थिएनन्, अहिले देखिएका छन्। त्यो भएर यसपालि हरिबहादुरको जुत्ताले पनि राँको बाल्छ भन्ने चाहिँ मैले सम्भावना देखेको छु। कन्टेन्टमा बबाले कडा दम छ भन्ने देखिएको छ। अब सोको विषयमा चर्चा गर्ने हो भने यसले पनि ठ्याक्कै माइती घरकै बराबर सो पाएको छ, 96वटा सो पाएको छ मल्टिप्लेक्समा।
है भनेपछि माइती घर र हरिबहादुरको जुत्ताको बक्स अफिसमा कुटाकुट हुने सङ्केत देखियो होइन,
हजुर, ओ दुईटाको चाहिँ कुटाकुट चाहिँ कम्पिटिसन छ।
किनकि दुईटै फिल्मको जनरा पनि उस्तै छ नि त होइन।
दुइटै फिल्मको जनरा कमेडी टाइपको, अर्ग्यानिक टाइपको जनरा होइन, हल्का पोलिटिकल इस्युहरूलाई पनि देखाइएको, त्यो हिसाबले चाहिँ दुईटा फिल्मको कम्पिटिसन देखिएको छ। अलि बलिदानभन्दा चाहिँ धेरै पछाडि पर्ने सङ्केत देखिएको छ चलचित्र हरिबहादुरको जुत्ता र माइती घर छ। एकचोटि हेरौँ है त हरिबहादुरको जुत्ताको एडभान्स बुकिङको अवस्था कस्तो।
ल देखाउनु सर कस्तो छ हेरौँ है त।
ओके सर, ल हेर्नुहोस् है हरिबहादुरको जुत्ता, हरिबहादुरको जुत्ता हेर्नुहोस् है, रातो देखियो।
देखियो अलिअलि
हे आमा यार, हरिबहादुरको जुत्तालाई पनि
हल्का।
हामीले कबाडी सोच्नु चाहिँ हुँदैन क्या सर।
कहाँ कसले कबाडी सोच्ने के भन्नुहुन्छ तपाईँ यार?
तर बुकिङ त बवाल छ त यार, त्यस्तो सोच्नु हुँदैन भन्नु खोजेको कि।
ए सर त्यस्तो नभन्नुहोस् न, कबाडी कुरै नगर्नुहोस् के, बुझ्नुभयो नि।
सो त उस्तै परे माइती घरलाई चाहिँ टक्कर दिएर अगाडि बढ्न सक्ने सम्भावना देखिएको छ हरिबहादुरको जुत्ताले।
हरिबहादुर यानि हरिवंश आचार्य चाहन्छु भन्नु हो तपाईँले,
म त फेरि लास्ट डाइहार्ड फ्यान हो हरिवंश आचार्यको होइन, हेर्न त स्योर गइन्छ यो फिल्म पनि है।
हो त नि।
विशेष गरी दसैँको बेलामा चाहिँ हरिबहादुरको त्यो एउटा छ नि दसैँको बाख्रोको सिरियल पो, त्यो हेभी हेर्न मन लाग्छ, सधैँ हेरिन्छ प्रायः।
ल हो त्यो त हेरिन्छ हेरिन्छ, यसपालि भने फिल्मै हेरिन्छ है।
यसपालि हरिबहादुरको फिल्मै हेर्नु पऱ्यो नि बिचरा होइन। तर के हेर्ने यार,
सो त जस राम्रै दिएछ है, सोमा चाहिँ एकदमै जस भनौँ न।
राम्रै दिएछ। भक्तपुरमा चाहिँ बवाल देखिएको हो। त्यसपछि चाहिँ खासै कडकनाथ
अब बुकिङ होला नि त सर, समय छ नि त अझै, भोलि छ, पर्सि छ, निक पर्सि छ, काने पर्सि छ, कानका लोती निस्किने दिन आउँछ यहाँ लोती।
कानका लोती त फेरि समीर भट्टले निकाल्ने होला नि गुन्डाको।
कसले कसका लोती तान्छ त्यो त हेर्न बाँकी छ।
ल रुसी बवाल देखियो है, जे कडकनाथ देखियो त यार, हैट रातो रातो देखियो है। हरिबहादुरको जुत्ताको लागि हामीले चान्चुन सोच्नु चाहिँ हुँदैन कि सर।
हुन्न हुन्न, कहाँ चान्चुन त कुनै पनि हालतमा हुन्न कि सर।
ल हेर्नुहोस् सर रातो,
चान्चुन चान्चुन भन्ने शब्द नै नल्याउनुहोस् के तपाईँले, बुझ्नुभयो नि। चान्चुन, लत्तर पत्तर, अलिअलि, फ्लप यस्ता शब्द नल्याउनुहोस्, बुझ्नुभयो नि। अहिले त ब्लकबस्टर
तपाईँले पनि डोनाको जस्तै भन्न लाउनु भयो त,
सिधै हो कि सर।
लतर पतर। हैट के हो यार है।
जस राम्रो छ, सो चाहिँ राम्रो छ होइन। अब बुकिङ पनि बिस्तारै होला, भोलि होला, पर्सि होला, निको पर्सि होला होइन र, के छ र?
बुकिङ पनि हुन्छ, हुन्छ बुकिङ पनि, त्यसमा हामी कौन टेन्सनको बात चाहिँ छैन क्या सर होइन।
हो।
ल हेर्नुहोस् हल्का फुल्का देखियो होइन,
अब विराटनगरतिर हेरौँ न कस्तो छ विराटनगरतिर।
विराटनगरमा देखिएको छैन होइन। बुटोलमा हेरौँ,
बटौली
बटौलीतिर ए बाबा हो, यी एक लाइन रातो छ, दुईवटा सो छ, रातो देखिएको छ हल्का फुल्का होइन।
होइन, दुईटा त रहेछ नि यो भने होइन।
यी ल हेर्नुहोस् हल्का फुल्का देखिएको छ है।
नेपालगञ्ज,
नेपालगञ्जमा हेरौँ है त, नेपालगञ्जलाई पुरै गन्जा हानेको छ कि छैन हेरौँ है त एकचोटि। सो हेर्नुहोस् है, सो तिनवटा सो छ कि
ए नेपालगञ्ज आइज न, ए नेपालगञ्ज। यस भनेपछि माइती घरको पनि तिनटै थियो।
टकराव त माइती घर र यता हरिबहादुरको जुत्ताको पनि देखिएको छ कि।
दुईटाको हुने भयो कि अब जनरा पनि एउटै छ, कमेडी जनरा होइन। अब
उयो पहिलाको पालि चाहिँ छक्का पन्जा 5 र 12को के अरे यता चाहिँ ज्वाइँ साहबको परेको थियो, त्यस्तै टाइपको है। तर भन्न सकिन्न फेरि कन्टेन्टमा दम रहेछ भने के थाहा, फेरि बलिदानलाई पनि पछार्न सक्छ, भन्न सकिन्न।
हो भन्न सकिन्न, जुन फिल्मको कन्टेन्टमा दम छ
यो अहिलेको सो मात्रै हेरेर त कहाँ थाहा हुन्छ र।
त्यो त अनि हुँदै हुन्न नि सर।
कन्टेन्ट हेर्दाखेरि बलिदान फेरि कौवा रहेछ भने फेरि यसले जित्छ नि उस्तै पऱ्यो होइन।
अनि कौवा भन्ने शब्दै ननिकाल्नुहोस् के तपाईँले पनि,
होइन एउटा कुरो के रहेछ भने भन्ने कुरो के
अनि कौवा नभन्नुहोस् के हुनु अनि।
मैले भन्न खोजेको कन्टेन्ट दमदार छैन भने भन्न खोजेको है, यसो हल्का रमाइलो पारामा होइन। ठिक छ, ल हेर्नुहोस्
ठिक छ। यस नाराघाटमा पनि 6-6वटा सो रहेछ होइन, त्यो एकदम राम्रो हो, हल्का फुल्का देखेको छ।
सो राम्रै छ। बुकिङ पनि हल्का फुल्का देखिएको छ,
यस्तो चाँडो बुकिङ खुलेको त यार यसपालि हो यार, पहिलाको पालि पनि खुलेको थिएन यति चाँडो त यार।
यति चाँडो खुलेको थिएन, लगभग 2-3 दिन अगाडि खुलेको थियो, अहिले त लगभग 4-5 दिन अगाडि खुल्यो।
5 दिन अगाडि बुकिङ यार, ए आमा सोचेको न सम्झेको सिधै बुकिङ आइदिन्छ के अरे।
ओहो, होइन आउनै पर्ने थियो कि, साह्रै सेलाको माहौल भएको थियो कि, बल्ल तात्यो कि।
बल्ल तातियो नि त माहौल।
हरिबहादुरको जुत्ता माइती घर र बलिदानले बल्ल तताए कि। यो हो नि त यार, सबै फिल्मले कमाउँछन्, सबै फिल्म राम्रो गर्छन्, के भयो दसैँ हो यार।
फुटबल हो र यार होइन र, एउटाले मात्रै जित्ने।
अनि फुटबल हो र एउटाले मात्रै जित्ने, सबैले कमाउँछन्, के भयो होइन, त्यो हो नि त कुरो। ल हेर्नुहोस्, अब हामी इटहरीमा त खासै छैन होला सायद।
इटहरीमा देखाउन किन हो, के भएछ? वीरगन्ज,
वीरगन्ज दुईवटा सो छ वीरगन्जमा, हेर्नुहोस् है। यी ओ my God,
oh my God,
सेतो होइन।
पोखरा,
पोखरामा हेरौँ त कस्तो स्थिति छ। हरिबहादुरको जुत्ता
रताम्मे रताम्मे
कन्टेन्टमा चाहिँ यार हरिबहादुरको जुत्ताको पनि दम त हो यार है जस्तो लाग्छ ट्रेलर हेर्दाखेरि चाहिँ।
हो।
अब फिल्म हेरेपछि थाहा होला होइन। हैट, एक लाइन त रातो छ त यार पोखरातिर, यस्तो अवस्था छ हेर्दाखेरि। हरिबहादुरको जुत्ताले पनि रिलिजको पहिलो दिनमा सर अब सोहरू थपिँदै गयो यताउता भयो भने चाहिँ लगभग लगभग अब 1-2 करोड त कमाउनु पर्ने हो भन्ने चाहिँ मैले अनुमान चाहिँ लगाएको छु सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र बलिदानको बारेमा है।
ओके सर,
बलिदानको एडभान्स बुकिङ कस्तो छ? साँच्चै नै सर बलिदानले होइन यसपालि दसैँमा आगो आँधी तुफान धमाका पटाका सबै ल्याउँछ भनेका छन्, साँच्चै नै ल्याउला त? यस्तो भिडन्तमा होइन जित्न सक्ला त?
ये बलिदानलाई तपाईँले के सोचेको सर? बलिदानको यहाँ जति विरोध गरोस् मान्छेले, भिएफएक्स यस्तो भयो उस्तो भयो भन्दै यहाँ चाहिँ अहिले सलबलाए बैरीहरू भएको छ बलिदानको। तर जति बैरी सलबलाए पनि जतिसुकै विरोधी कराए पनि केही हुनेवाला छैन। पुरै विरोधीको मुखमा चाहिँ हुन्छ नि पुरै गम टालेर होइन यो फिल्मले आगो राको बाल्न सक्ने सङ्केत देखिएको छ। यसले सो कति पाएको छ त? यसले सो मल्टिप्लेक्सहरूमा 157वटा पाएको छ।
आमामा, बढ्न त अझै बढ्छ,
157वटा हेर्नुहोस्, तुलना 96वटा यता चाहिँ तपाईँको चाहिँ माइती घर र यता चाहिँ हरिबहादुरको जुत्ताको छ, यसको 157 छ। अब सिङ्गल स्क्रिन सहित 170वटा भन्दा माथि छ।
बढ्छ अझै।
अब सायद यसको अब बुकिङ बढ्दै बढ्दै गएपछि सो पनि अलिअलि अलिअलि थपिँदै जान्छ।
अनि के सर एउटा कुरो के, यो पवन कल्याणको नि सातो हो भन्ने सुनेको छ नि साउथका,
हजुर, ए पवन
आजदेखि पवन कल्याणको फिल्म आएको छ, उनी पनि अब भाग्दैछन् रे भारततिर भन्ने सुनेको छ,
कल्याणको सातो पुत्लो जान्छ। अब कान्तारा फिल्म आउँदैछ, त्यसको पनि सातो जान्छ। अक्षय कुमार त पोको पुन्तुर बोकेर भाग्ने तयारी गरिसकेका छन्, किनभने आइसकेका छन् असली टाइगर यानि कि समीर भट्ट।
बेहोस भइसके, ले चल रे भारत भनिसके होइन।
टाइगर मात्रै होइन, सिंह लायन आइसकेका छन्, मैदानमा उत्रिसकेका छन्। समीर भट्टलाई फुच्चे लुते सोच्नेहरूले हेरुन् अब समीर भट्टको असली क्रेज के छ भन्ने कुरा एकचोटि म तपाईँलाई एडभान्स बुकिङ देखाउँछु है त।
ल देखाउनु सर कस्तो छ हेरौँ।
ओके सर, ल हेर्नुहोस् क्युएफएक्समा हेरौँ है त। हेर्नुहोस् है, समीर भट्टलाई लुते सोच्नेहरूले हेरौँ कि। ल हेर्नुहोस् यहाँ
ए आमा,
भक्तपुरमा देख्नुभयो नि कस्तो छ सो, हेर्नुहोस् न सर, सो के तपाईँ
भक्तपुरमा 5वटा सो हो। ए आमा, बुकिङ भन्दा मैले त सो हेरिरहेको छु कि
त्यो आँखा तिरमिराउँछ कि यो गर्न पनि तिरिमिरी झ्याइ भयो कि।
तिरीमिरी झ्याइ भयो यार सब यार।
ल हेर्नुहोस् कस्तो छ। अब यसलाई अलि हामी फास्ट मोडमा हेर्दैछौँ होइन,
होइन यो के हो सर, बिहान 6 बजेको नि सो छ।
5:45को सो छ सर बिहानको, त्यस्तो सो दिएको छ।
ए आमा,
अब ताल परे 4 बजे, बिहान 4 बजेको सो हुन्छ यसको
भनेपछि बलिदानले 24 घन्टा हल्ला हल्लाउँछ क्या?
24 घन्टा। ए बाबा, यति बेला त हलले कमाउने मौका हो नि त। वर्षभरिमा सबैभन्दा बढी कमाउने, वर्षभरिको खर्च उठाउने, नाफा कमाउने भनेकै यही दसैँमा हो।
हो,
अनि यस्तै फिल्म आएको बेलामा हो, बलिदान जस्तो फिल्म आएको बेलामा। अब यति बेला बोरामा पैसा सोर्न छोडेर हलवालाहरू के घर सुत्छन् त नि,
तर यति बेला यार भारतीय डेन्जर फिल्म आउनुपर्ने हो कि, मुला चिरे जस्तै चिर्थ्यो होला समीरले है।
आउँछ के कन्टारा आउँदैछ त, कान्तारा
कान्तारा सान्तारा त्यहाँ त हचुवा हुन् के यहाँ।
डेन्जर फिल्म हो त्यो, तर त्योसँग कम्पिटिसन कडा हुँदैछ।
तर पवन कल्याणको आउँदैछ आज लाएको छ आजबाट होइन।
ए पवन कल्याण त सिधै गयो कि खोला। यसरी बुझ्नु।
पवन कल्याण गयो खोलामा, पैसा जति सबै समीरको झोलामा।
समीर भट्ट भनेको के हुन्, एक्सन स्टार कस्तो हुँदो रहेछ एउटा बबाल आएपछि भन्ने कुराको यहाँनिर ज्वलन्त उदाहरण देखियो।
यार तर नेपाली दर्शकहरूले एक्सन फिल्म हेर्नका लागि तडपिएका रहेछन् कि,
हो नेपाली दर्शकहरूले भनेअनुसारको एक्सन स्टार नपाएर हो, आउँ जो आएको छ लुते पारा देखाएको छ होइन, एक्सन स्टार भनेको छ
नपार रहेछ कि। खालि खालि थोपडा हेर्दै अलिकति एक्सन स्टार जस्तो नलाएर नि हो
होइन, शरीर पनि नै स्वर पनि नै,
कि हाम्रो पुरानो बाघहरू आउनु पर्यो होइन।
खेल्न नजान्ने फाइट, अनि जति बेला नि खुखु खुखु गरे होइन, त्यस्तो हो नि।
नयाँहरूको त खासै छैन नि त थोप्रा।
अब यति बेला समीर भट्टको त मार्शल आर्ट होइन, बडी पनि त्यस्तै, फेरि पुरा ब्रुसलीको जस्तो,
होइन यो के सर अचम्म लागिरहेको छ, सो कति धेरै हो यो, गिन गिन के बुढा हाल हो गया सरकार।
गिन गिन के बुरा हाल हो गया सर, के गर्ने अब। समीर भट्टको फिल्म लगाएपछि त यहाँ त अब यस्तै हो सर।
ए आमा,
अब तपाईँको यो एक महिना त होइन, तपाईँको हालत खराब हुनेवाला छ यसरी नै गन्दा गन्दा।
यहाँ पुरा गिन गिन के बुढा हाल हो गया।
यहाँ त यहाँ बक्स अफिसको कलेक्सन गन्दा र सो गन्दा गन्दा तपाईँको हालत यहाँ खराब हुनेवाला छ यो महिना के, एक महिना के होइन, डेन्जर हुँदैछ। हेर्नुहोस् त सोहरू, ओहो हो, 8-8वटा सो दिएको छ लबिममा।
हो त नि, हो त नि, हो त नि।
यो त अब स्टार्टिङ मात्रै हो, फेरि यसरी बुझ्नुहोस्। आज 9 गते हो नि, ल हेर्नुहोस् कस्तो छ बुकिङ, 50%, 40%, 50% जाने सङ्केत देखिएको छ।
ए आमा,
यो त स्टार्टिङ हो, भोलि पर्सि निको पर्सि शुक्रबार चोक्कै, शनिबार चोक्कै, आइतबार चोक्कै छ
साँच्चै यार हामीले बलिदानको टिकट बुकिङ गरी होइन, बुकिङ गरिहाल्नुपर्छ कि क्याने बेला?
होइन। यस्तो सकेसम्म बिहान 6 बजीतिरको पाइन्छ कि भन्नुभयो अरे, 7:15को भन्दा नि छिटो पाइयो भने चाहिँ बिहान तपाईँहरूलाई रिभ्यू दिन सकिन्छ भन्ने कुरा हो।
7:15को त रहेछ होइन, सकेसम्म बिहान पाइयो भने बिहान हेरौँला भनेर हो।
फर्स्टमा त हामी बलिदान हेर्छौँ, यसमा कुनै दुई मत छैन। त्यसपछि माइती घर, त्यसपछि हरिबहादुरको जुत्तालाई पनि हेर्छौँ। तर यार बलिदानको यो राको देख्दाखेरि चाहिँ मलाई बडो खुसी लागेको छ है।
बल्ल दसैँलाई जस्तो लाग्छ कि।
बल्ल दसैँ लाग्यो कि अब बल्ल बसेर चाहिँ टक्क लाएर फिल्महरू हेर्ने रमाइलो गर्ने माहौल बन्यो कि। हामी फेरि फिल्मको फ्यान परियो होइन, के गर्ने, ठिक छ, बबाल छ, कडकनाथ छ। ओइ रातो प्रायः जसो ठाउँमा यार अलिअलि अलिअलि त रातो जान देखिएछ यार।
रातो छ कि रातो? तपाईँको यार डेन्जर होला जस्तो छ कि यहाँ त।
के हो यार बलिदानको त यार,
हेर्नुहोस् न अरू ठाउँमा हेर्नुहोस् न,
बलिदान फिल्म यसपालि 70 हुन्छ भन्नेहरूको
कसले भन 70 पार्छ, 70 हुने नै पार्छ कि।
दुलोमा लुक्नुपर्छ, 70 बरु पार्ला जस्तो भयो, दुलोमा लुक्न पर्छ क्या हो विरोधीहरू त।
70 त हुँदै हुन्न कुनै हालतमा हुन्न। बलिदान 70 हुनु त सपनामा
समीर भट्टको जस्तो किक 10 वर्ष अगाडि हानेको भन्नेहरू त दुलोमा लुक्नुपर्ने अवस्था होला जस्तो।
10 वर्ष अगाडि त्यसमा किन चलेन त नि होइन।
लास्ट हँसाउँछ नि यार है, खुट्टो
समीर भट्टको जस्तो किक हानेका थिए 10 वर्ष अगाडि होइन, निखिलले हानेका थिए है, निखिलले हानेका थिए, निखिल उप्रेतीले चाहिँ हानेका थिए।
खुट्टो उचाल्दै हानेका थिए। निखिल उप्रेतीलाई भन्न मिल्छ, अरू लुतेहरू त कराएको अलिक सुहाएन कि होइन,
अरूले त मिल्दैन, अरू झ्यामपुतलीहरू त मिल्दैन यार।
के गर्ने यार होइन। यस्तो के सुहाउनु नि पर्दो रहेछ कि खास फाइट खेल्नलाई त्यो अनुसारको ज्यान पनि हुनुपर्दो रहेछ कि, त्यो भएर पनि हो। विशेष गरी बाह्र गाउँ हेरे बेला पनि मलाई त्यस्तै भयो नि, टिजर टेलरमा त बरु त्यस्तो लागेको होइन, हलमा त डेन्जर देखिएको यार समीर भट्टको फाइट यार, लास्ट खतरा देखिन्छ नि उनको त्यो स्क्रिन प्रिसेन्स बबाल छ कि, अनि त्यो भोकल पनि डेन्जर छ कि, त्यो साउन्डै पुरा थरथराउँछ पुरै।
हो त, मिठो मिठो रोल देखा नि।
नेपालगञ्ज पनि डेन्जर छ होइन, खतरा छ त्यो स्क्रिनको प्रिसेन्स बबाल छ कि।
अनि हेर्ने तरिका होइन, रिसाउने तरिका बबाल छ नि त नि।
8 दुना 16वटा हेर्नु त नारायणघाटमा सो
ए आमा,
हेर्नुहोस् त, ए आमा हेत्तेरिका, यो सबै पुरै रातो भयो भने के हुन्छ?
गाह्रो छ। 100% हुन्छ रातो
सन्तोष सेनले त पैसा छाप्ने मेसिन बनाएको जस्तो होला
होइन, ठुलो बोरा बनाएर यत्रो पैसा हाल्ने
है, तेरि खाँद्न पर्छ यसपालि हजार हजारको नोट।
4000को खाँदेर होइन 100 करोड पुऱ्याउनु पर्छ नि होइन र।
सन्तोष सेनले यसपालि घर घडेरी चाहिँ गर्ने भयो यार, यो सही हो यार होइन। बबाल मेहनत गर्नुपर्छ, कडा फिल्म ल्याउनुपर्छ, कमाउनुपर्छ कि सही कुरा हो नि होइन। नेपाली चलचित्रलाई यसरी त हो माथि उठाउने होइन। हाम्रो फिल्मले मात्रै कति यार 5-10 करोड यार धेरै कमायो 10 करोड भन्ने यस्तो टाइपको किन यार होइन। हाम्रो नेपाली फिल्मले पनि 100 करोड कमाओस् न यार होइन। अझै भारतबाट आउँदैछन् अरे सन्तोष सेन त होइन,
हो त नि,
पत्रकार सम्मेलन गर्न पाएनन् भन्ने कुरा थियो होइन।
पाएन
सबै ठाउँमा अलिअलि अलिअलि रातो देखिएको छ है, देख्नुभयो नि। ल हेर्नुहोस् बेर्ता मोडमा हेर्नुहोस् त, सेतै त छैन यार कहीँ पनि प्रायः है। दो हेर्नुहोस् बिर्ता मोडमा के हो सर, मैले हेर्नु त रातो के हो,
केही न केही हुन्छ यार।
पुरै सेतो त छैन यार।
म यहाँ तडपिएको छु के सर फिल्म हेर्नलाई, बुकिङ मात्रै खुलेर भन नि हल त चाँडो आउनु पऱ्यो कि फिल्म।
तपाईँ त 12 गते राति त सुत्नुहुन्न जस्तो छ यार यसो हेर्दा।
सुत्दिनँ म 12 गते रातिमा तडपेको तडपै हो।
फिल्म हेरेर कति बेला रिभ्यू बनाऊँ भइसक्यो होला है। हैट दमौली बिहान 3 बजेको सो लाग्यो भने 3 बजेको हेर्ने हो कि।
कहाँ यार, यो सानोतिनो प्रतीक्षाले बनेको फिल्म होइन नि यार।
त्यही भएर हलवालालाई हाम्रो रिक्वेस्ट के छ भने हामी दुईजनाको लागि भए पनि 4 बजेको सो चाहियो। बिहानै गएर हेरेर 6-7 बजेभित्रमा हामी रिभ्यू ल्याउने योजना है। किन एडिट गर्न पऱ्यो यताउता, फेरि टाइम त लाग्छ होइन। हेर्नु त वीरगन्जमा सुत्दा 5वटा सो छ,
कहाँ वीरगन्ज पुरै हिला दिया यार, वीरगन्ज पुरा हिला दिया।
वीरगन्ज हल्लिन्छ यसो भए। पोखराहरूमै त, पोखरामा 7:15 रहेछ बिहानको,
पोखरामा डेन्जर छ। ल हेर्नुहोस्,
6वटा सो छ पोखरामा।
थोरै हो र यार, लतर पतर होइन नि त। अनि यो त डेन्जर हो, आगो हो, आँधी हो, तुफान हो के
राको राको उडी बाबा हो, उडी बाबा
उडी बाबा।
राइट। मजा यार, दिल गार्डन गार्डन हो गया होइन। हो कि सर भन्नु
ल
सही हो यार। 6वटा सो एउटा एउटा लाइन भए पनि रातो देखिएको छ, जस ठिक छ। यो सोहरू यो स्थिति हेर्दाखेरि अझै बढ्छ, यताउता गर्दाखेरि यो चलचित्रले रिलिजको पहिलो दिनमा 3-4 करोडभन्दा माथि कमाउन सकिने सम्भावना चाहिँ मैले प्रबल मात्रामा देखेको छु सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश छ, नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट। विशेष गरी तपाईँ चाहिँ दसैँको दिनमा कुन फिल्म हेर्ने योजना बनाउनु भएको छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time.
Bye.